मे धत्ते भुवनानि सप्त गुणवान् स्रष्टा रज संश्रय संहर्ता समसन्वितो गुणवती मायामतीत्य स्थित। सत्यानन्दमनन्त बोधममलं ब्रह्मादि संज्ञास्पदं नित्यं सत्तसमन्वयादिगतं पूर्णं शिवं धीमहि। जो रजगुणको आश्रय लिएर संसारको सृष्टि गर्दछन्, सत्यगुणले सम्पन्न भएर सात भुवनको भरणपोषण गर्दछन्, तमोगुणले युक्त भएर सबैको संहार गर्दछन् तथा त्रिगुणमय मायालाई बोकेर आफ्नो शुद्ध स्वरूपमा रहनुभएका सत्यानन्द स्वरूप अनन्त बोधमय निर्मल एवं पूर्ण ब्रह्मलाई हामी ध्यान गर्दछौँ। उहाँ नै सृष्टिकालमा ब्रह्मा, पालन समयमा विष्णु र संहारकालमा रुद्र नाम धारण गर्नुहुन्छ। साथै सात्विक भावले आराधना गर्दा नै प्राप्त हुनुहुन्छ। यस्ता सदाशिव भगवानलाई हामी प्रातःकालमा नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2083 साल असार शुक्ल पक्ष एकादशी तिथि अनुराधा परत ज्येष्ठा नक्षत्र श्रावण महिनाको 9 गते आज शनिबार, तदनुसार 25 जुलाई 2026 भवकर्ण अमृतयोग वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 49 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 24 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 55 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज मनमा विभिन्न जिज्ञासा रहनाले समयलाई उपलब्धिमूलक बनाउनेछ। नयाँ विषय बुझ्ने, सिपमूलक कार्य बढाउने वा विचार आदान प्रदान गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो प्रस्तुतिकरणसँग सम्बन्धित कार्यमा विशेष सफलता हात लाग्नेछ। विद्यार्थीहरूको लागि अध्ययनमा ध्यान केन्द्रित रहनुपर्ने समय देखिन्छ। व्यापार व्यवसायमा जोस जाँगर बढ्नेछ। मान्यजनको सुझाव र सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। मध्याह्नदेखि आफन्तसँग भेटघाटको रमाइलो अवसर मिल्नेछ। राशि वृष। आज प्रारम्भमा आफ्ना भावना र जिम्मेवारी बीच सन्तुलन कायम राख्नुपर्ने देखिन्छ। नजिकका व्यक्तिको विश्वास जित्ने अवसर प्राप्त हुनेछ। घर जमिन वा पारिवारिक व्यवस्थापनसँग सम्बन्धित विषयमा ध्यान दिनुपर्ने हुन सक्छ। आफ्ना प्रियजनका लागि गरेको सानो प्रयासले ठूलो खुसी ल्याउन सक्छ। पहिलाको अनुभवले आफ्नो दैनिकी जीवनमा कुनै पनि निर्णय लिन सहयोग गर्नेछ। आजको दिन तपाईको मनमा शान्ति र सन्तोषको अनुभूति हुने योग रहेको छ। राशि मिथुन। आज तपाईको व्यक्तित्व क्षमताको विशेष प्रभाव राख्नेछ। आफ्नो निर्णयमा दृढ रहँदा सम्मान र विश्वास बढ्नुका साथै नयाँ लक्ष्य निर्धारण गर्ने प्रेरणा मिल्नेछ। छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। पारिवारिक एवं दाम्पत्य जीवन सुखमय रहनेछ। नयाँ साझेदारी व्यापार व्यवसायबाट राम्रो लाभ उठाउन सकिनेछ। व्यवहारमा प्रतिक्रियात्मक कुरा गर्दा विचार पुर्याउनु पर्ने हुन्छ। आफ्नो मिथ्या प्रशंसा गर्नेहरूसँग टाढा रहने प्रयास गर्नुहोस्। राशि कर्कट। आज नेतृत्व क्षमता बलियो बन्नाले सामाजिक क्षेत्रमा अरूले पन्छाएका जिम्मेवारी तपाईले सफलतापूर्वक सम्हाल्ने अवस्था बन्नेछ। व्यवस्थित योजना र सूक्ष्म विश्लेषणले अरूभन्दा अगाडि राख्नेछ। अनुभवभन्दा पनि पूर्व तयारीले राम्रो परिणाम दिलाउनेछ। आफ्नो आत्मविश्वास र मनोबल उच्च राख्नुहोला। सरकारीमा प्रशासनिक कार्यबाट लाभ मिल्नेछ, तर आफ्नो वाणीमा संयमता राख्नुपर्ने हुन्छ। कुनै महत्त्वपूर्ण छलफलले भविष्यका लागि नयाँ बाटो खोल्नेछ। राशि सिंह। आज नयाँ सम्बन्ध र सहकार्यले तपाईँको जीवन यात्रालाई सहज बनाउनेछ। प्रेम सम्बन्धमा सुमधुरताका साथै दाम्पत्य जीवन सुखद रहनेछ। महत्त्वपूर्ण निर्णयहरूमा सफलता मिल्नेछ। आत्मिक शान्तिको अनुभूति पनि रहनेछ। अरूको दृष्टिकोणलाई सम्मान गर्दा आफ्नो प्रतिष्ठा पनि बढ्नेछ। दिनको अन्त्यमा मनपर्ने व्यक्तिसँग बिताएको समयले ऊर्जा प्रदान गर्नेछ। व्यापार व्यवसायमा नयाँ योजना सुरु गर्न सकिनेछ। आर्थिक पक्षमा भने खर्च बढ्ने सङ्केत रहेको छ। राशि कन्या। आज कला, डिजाइन, सङ्गीत वा सौन्दर्यसँग सम्बन्धित क्षेत्रमा रुचि बढ्नेछ। महत्त्वपूर्ण निर्णयमा सफलता मिल्नेछ। आत्मसंयम र गोपनीयताले व्यक्तित्व बलियो बनाउनेछ। पारिवारिक सहयोगले मन प्रसन्न बनाउनेछ। मान सम्मानमा वृद्धि हुनेछ। साथीभाइसँगको भेटमा शुभ समाचार सुन्न पाउने योग रहेको छ। मनमा रहेका अनावश्यक शङ्का हराउँदै सकारात्मक सोच अपनाउन उपयुक्त हुनेछ। व्यापार व्यवसायमा लाभको योग रहेको छ। राशि तुला। आज लामो समयदेखि मनमा रहेको उद्देश्यलाई स्पष्ट रूप दिन अनुकूल वातावरण बन्नेछ। टाढाको योजना अनुभवी व्यक्तिसँगको भेटघाटले सोच्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। अध्ययन अध्यापनमा सकारात्मक रहेको छ। स्वास्थ्य सामान्य राम्रो रहे पनि खानपानमा विशेष ध्यान दिनु उचित रहनेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। सवारी साधन चलाउँदा भने आज ध्यान दिनुहोला। आफ्नो योग्यताको उचित मूल्याङ्कन पाइने दिन रहेको छ। राशि वृश्चिक। आज भाग्यले राम्रो साथ दिनेछ। पुरानो अनुभवले कठिन कार्यलाई पनि सहज बनाउन मद्दत गर्नेछ। आफ्नो अनुशासन र निरन्तरताको प्रतीक्षा हुने समय रहेको छ। रोकिएका कार्यलाई जिम्मेवारीपूर्वक पूरा गर्दा ठूलो उपलब्धि हात लाग्नेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। साथै परिवारमा खुसीको वातावरण रहनेछ। आफूले गरेको मेहनतको मूल्य प्राप्त गर्ने अवसर पाइनेछ। स्वास्थ्यप्रति भने सचेत रहँदा दिन सुखद रहनेछ। अध्ययन अध्यापनमा सोचे जस्तो परिणाम भने नआउला। राशि धनु। आज भविष्यलाई लक्षित गरेर बनाएका योजनाले बिस्तारै आकार लिन थाल्नेछन्। नयाँ सम्पर्कले सृजनात्मक कार्यमा सफलता प्राप्त हुनेछ। आर्थिक पक्षलाई लिएर व्यापार व्यवसाय र निर्माणबाट लाभ मिल्ने योग रहेको छ। आफ्नो वाणीको प्रभावले सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात आम्दानीका नयाँ स्रोत फेला पर्नेछन् भने कामको चापबाट पनि फुर्सद पाइएला। सामाजिक गतिविधिमा व्यस्तता बढ्नेछ। वैदेशिक रोजगारीमा सफलता मिल्नेछ। राशि मकर।
आज दिन दुखीलाई सेवा गरेर दिनको प्रारम्भ गर्नु शुभ रहेको छ। आम्दानीका नयाँ स्रोत खुल्न सक्छन्। समयको सही सदुपयोगले मनलाई शान्त र ऊर्जावान बनाउनेछ। साहित्य, कला, सङ्गीत वा आध्यात्मिक विषयमा अझ गहिरो रुचि बन्न सक्छ। सामाजिक क्षेत्रमा मान सम्मान पनि बढ्नेछ। कार्यक्षेत्रमा चुनौतीहरूलाई पछ्याउँदै नयाँ कामतर्फ अग्रसर हुने समय रहेको छ। परिवारबाट प्रेरणा प्राप्त हुनेछ। अध्ययन, अध्यापन र व्यापार व्यवसायमा आफ्नो अनुकूल समय रहनेछ। राशि कुम्भ। आज मेहनतीको लागि उत्साहजनक समय रहेको छ। व्यापार लगायत आर्थिक लाभ हुने कार्य प्रारम्भ गर्न सकिनेछ। अरूको लागि बुद्धि र श्रम खर्च गर्नुपर्ने हुन्छ। कामको सन्दर्भमा दौडधुप गर्नु पर्ला। सम्पर्क क्षेत्र फराकिलो रहनाले व्यापार विस्तारमा सहयोग रहनेछ। कार्यक्षेत्रमा शुभचिन्तकहरूको उचित सल्लाह मिल्नाले रोकिएका कार्य पुनः प्रारम्भ गर्न सकिनेछ। साथीभाइहरूको सहयोग प्राप्त होला। खानपानलाई लिएर सजगता अपनाउनुहोस्। अध्ययन अध्यापनमा दिन राम्रो रहनेछ। राशि मीन। आज आर्थिक पक्ष सामान्य रहे पनि उच्च शिक्षालाई लिएर नयाँ अवसरहरू मिल्नेछन्। बोलीको प्रभावले आँटेको कार्य सहजतासँग सम्पादन गर्न सकिनेछ। मन मिल्ने साथीसँगको भेटघाटले मनमा उत्साह जाग्नेछ। आफन्तहरूको मध्य रमाइलो समय व्यतीत हुनेछ। मेहनत अनुरूप फलको प्राप्तिको योग देखिन्छ। सरकारी र प्रशासनिक क्षेत्रको काममा समय लाग्नेछ। स्वास्थ्यमा कमजोरीको अनुभूति रहला। नयाँ व्यापार व्यवसायमा लगानी बढाउने समय पनि आज रहेको छ। नान्यत्र मत भागवत प्रधान पुरुषेश्वरात् आत्मन्म सर्वभूतानां भयं तीव्र निवर्तते। म साक्षात् भगवान हुँ, प्रकृति र पुरुषको पनि प्रभु हुँ तथा समस्त प्राणीको आत्मा हुँ। म सिवाय अरू कसैको आश्रय लिनाले मृत्युरूप महाभयबाट छुटकारा पाउन सकिँदैन। भगवान कपिल सृष्टिको प्रारम्भिक पद्मकल्पका स्वयंभुव मन्वन्तरका कुरा गर्नुहुन्छ। लोक पितामह चतुराननलाई सृष्टि सम्वर्धनको नै चिन्ता थियो। उहाँले स्वयंभुव मनुलाई शतरूपासँग विवाह गर्ने प्रेरणा दिनुभयो। त्यस पछाडि स्रष्टाले आफ्नो मानस पुत्र महर्षि कर्दमलाई पनि प्रजावृद्धिको आदेश दिनुभयो। महर्षि कर्दमले पिताको आज्ञा स्वीकार गरेर बिन्दुसार तीर्थमा गएर तप गर्न लागे। उनले आफ्नो चित्तवृत्तिलाई एकाग्र गरेर धारणा ध्यानबाट माथि समाधिमा स्थित भएर त्रैलोक्य वन्दित शङ्खचक्र गदा पद्मधारी श्रीहरिको भुवन मोहन सौन्दर्यको दर्शन गरेर आप्यायित भइरहेका थिए। उहाँलाई बाह्य जगतको कुनै पनि ज्ञान थिएन। यस प्रकार 10 सहस्र वर्ष व्यतीत भएपछि अचानक महर्षिको हृदयबाट उनको प्राणप्रिय ध्यानमूर्ति अदृश्य भयो। व्याकुलताले उनको आँखा खुल्यो। तब उनी धन्याति धन्य परम कृतार्थ भए। महर्षि कर्दमको सम्मुख उनको ध्यानको त्यही मूर्ति, उनके परम ध्येय नीलोत्पल दल श्याम पीताम्बरधारी श्रीहरि उनको सम्मुख प्रत्यक्ष खडा भएर मन्द मन्द मुस्कुराइरहनु भएको थियो। महर्षि प्रभुको चरणकमलमा दण्ड जस्तै पाउमा परे अनि हात जोडेर प्रेमपूर्वक हृदयबाट अत्यन्त मधुर वाणीमा स्तुति गर्दै भन्न लागे। त्वं त्वानुभूत्यो परतः क्रियार्थं स्वमायया वर्तत लोकतन्त्रं नमाम्यभिक्षं नमनीयपादं सरोजमल्पि यसि कर्मवर्षम्। प्रभु, तपाई कल्पवृक्ष हो। तपाईको चरणले समस्त मनोरथलाई पूर्ण गर्दछ। मेरो हृदयका काल कलुषित छ। म पनि आफ्नो अनुरूप स्वभाव वाली र गृहस्थ धर्मको पालनामा सहायक शीलवाली कन्यासँग विवाह गर्नका लागि तपाईको चरणकमलको शरणमा आएको छु। हे नाथ, तपाई स्वरूपबाट निष्क्रिय भएर पनि मायाद्वारा सबै संसारको व्यवहार चलाउने हुनुहुन्छ तथा अलिकति उपासना गर्नेमा पनि समस्त अभिलाषित वस्तुको वर्षा गरिदिनुहुन्छ। तपाईको चरणकमल वन्दनीय छ। म तपाईलाई बारम्बार नमस्कार गर्दछु। मुनि, जसको लागि तिमी दीर्घकालीन मेरो आराधना गरिरहेका छौ त्यो अवश्य पूरा हुनेछ। भक्त प्राणधन श्रीहरिले मुस्कुराउँदै कर्दमलाई भन्नुभयो, सप्तद्वीप वसुन्धराको यशस्वी सम्राट स्वयंभुव मनु ब्रह्मव्रतमा रहेर पृथ्वीको शासन गर्दछन्। उनी पर्सि आफ्नो रूप यौवन गुणशील सम्पन्न देवहूति नामक कन्यालाई लिएर आफ्नो साध्वी पत्नी शतरूपासँग यहाँ आउँदैछन्। त्यो राजकन्या सर्वथा तिम्रो लागि योग्य छ। महाराज स्वयंभुव मनुले ती कन्या तिमीलाई सविधि अर्पण गरिदिनेछ। त्यो महिमामयी आदर्श देवीको कोखबाट 9 कन्याहरू उत्पन्न हुनेछन् र ती कन्याले मरिच्यादि ऋषिसँग विवाहिता भएर स्रष्टाको अभिष्ट सृष्टि सम्वर्धनमा सहायक हुनेछ। त्यस पछाडि अन्तर्यामी सर्वसमर्थ करुणा वरुणालय प्रभुले भन्नुभयो, त्वं च सम्यगनुष्ठाय निदेशम उसत्तमः मयि तीर्थकृता स्वेश क्रियार्थो मे प्रपश्यते। तिमीले पनि मेरो आज्ञाको राम्ररी पालना गर्यौ भने शुद्ध चित्त भएर आफ्नो सबै कर्मको फल मलाई अर्पण गरेर मलाई प्राप्त गर्नेछौ। महामुनि, म पनि आफ्नो अंश कला रूपबाट तिम्रो वीर्यद्वारा तिम्रो पत्नी देवहूतिको गर्भबाट अवतीर्ण भएर संख्याशास्त्रको रचना गर्नेछु। यति भनेर श्रीहरि गरुडारूढ भएर स्वधाम फर्कनुभयो र महर्षि कर्दम त्यही बिन्दुसरमा महाराज स्वयंभुव मनुको आगमनको प्रतीक्षा गर्न लागे। त्यसै समय पुष्प एवं फलले भरपूर लादिएको पवित्र वृक्ष लताबाट घेरिएको बिन्दुसरको अद्भुत शोभा भइराखेको थियो। त्यहाँ विभिन्न प्रकारका सुन्दर पंक्षी प्रसन्नतापूर्वक खेलिराखेका थिए। आदिराज महाराज मनु आफ्नो भाग्यशालिनी पुत्री देवहूतिका साथ उक्त परम पावन तीर्थमा आइपुग्न साथ चाहिँ अग्निहोत्रबाट निवृत्त भएका महामुनि कर्दमलाई देखे। उनी तपका सजीव मूर्ति जटाजूट मण्डित तप्त काञ्चनकालय ऋषिलाई देखेर आनन्द विह्वल भएर उनले उहाँको चरणमा प्रणाम गरे। महर्षिले आशीर्वाद दिएर उनलाई आश्रममा आउनको कारण जान्न चाहे। मुने, यो प्रिय व्रत र उत्तानपाद नामक दुई बन्धुको बहिनी मेरो प्राणप्रिय पुत्री देवहूति हो। महाराज स्वयंभुव मनुले निवेदन गरे, यिनले देवर्षि नारदको मुखबाट तपाईको रूप, आयु, विद्या, शील एवं तप आदिको वर्णन सुनेर तपाईलाई पति रूपमा प्राप्त गर्ने निश्चय गरेकी छ। म अत्यन्त आदर एवं श्रद्धाका साथ यिनलाई तपाईको करकमलमा अर्पित गर्न आएको। म परम प्रतापी महाराज स्वयंभुव मनुको परम लावण्यमयी सर्वसद्गुण सम्पन्न पवित्र कन्याको पाणिग्रहण अवश्य गर्नेछु। महर्षिले स्पष्ट शब्दमा उत्तर दिएर जबसम्म यसबाट सन्तान हुँदैन तबसम्म म गृहस्थ धर्मको पालन पनि गर्नेछु। किन्तु सन्तान भएपछि म परमपिता परमात्मालाई प्रसन्न गर्नको लागि तपश्चरणार्थ वनमा जानेछु। यसलाई तपाईले सम्झनुहोस्। यति भनेर महर्षि कर्दम मौन भए। आफ्नो पुत्री देवहूतिको प्रसन्नताको अनुभव गरेर महाराज स्वयंभुव मनु र शतरूपाले उनलाई त्यही महर्षिको साथ सविधि विवाह गरिदिएर वस्त्राभूषण तथा पात्र आदि अत्याधिक मात्रामा दिए। पुत्रीसँग बिछोडिने समयमा मनु र शतरूपाका आँखाबाट आँसु झर्न थाल्यो, तर महर्षि कर्दमको आश्वासनबाट धैर्य धारण गरेर रथमा बसे र पुण्यतोय आश्रमको शोभा हेर्दै आफ्नो राजधानी बर्हिष्मतीपुरको लागि प्रस्थान भए। भगवानको प्रेरणाबाट नै महर्षि कर्दमको मनमा कामनाको अंकुर उम्रेको थियो। अन्यथा उनी परम तपस्वी, सर्वथा निष्प्रिय थिए। मनोनुकूल पत्नीको लागि उनले दीर्घकालसम्म तप गरे, तर विवाहमा पनि उनको किंचित भोग बुद्धि थिएन। यता विवाह भएर उता महर्षि तपश्चरणमा लागे, तर राजकुलको सुख सुविधामा पत्नी परम साध्वी सुकुमारी देवहूतिले आफ्नो तन मन र प्राण सबै पतिको सेवामा लगाइन्। उनी आफ्नो पतिदेवको सानोभन्दा सानो सुविधालाई पनि ध्यान राख्दथिन्। समिधा, कुश, पुष्प, फल तथा जल वनमा टाढा टाढासम्म गएर खोजेर ल्याउँथिन्। आश्रममा कुचो लगाउने तथा गोबरले लिपेर स्वच्छ र पवित्र राख्दथिन्। यस प्रकार पतिको सेवामा उनको सुकोमल सुन्दर शरीर सुकेर कालो भयो। उनको कालो सूचिकण नागिन तुल्य लामो केश जटामा बदलियो। उनी पनि वल्कल धारणी तपस्विनी समान चाहिँ भए। यस्तो हुन्छ तपको चाहिँ महिमा। हवस् त दर्शक वृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।